पछाडि हेर्नु त साथीहरू, आमामा कस्तो दामी देखेको छ झन् अहिले नि। मेरो लाइटले चाहिँ उ भयो। ऊ त्यो के भन्छ हौ त्यसलाई भाइ, हेर त ऊ त्यो बाँदर जस्तो त्यो दुइटा सानो सानो। हेलो हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूलाई। म चाहिँ यहाँ आज चाहिँ टेन्ट हाल्न आएको। यहाँ टक्क अब तयार पनि सिद्धियो। अनि भाइ र म चाहिँ अब हामी आएको छौँ यो नामै बिर्सेँ, के नाम, चाप खर्क भन्ने ठाउँमा। यहाँ चाहिँ पहिला नि म आएको थिएँ। यहाँ चाहिँ पहिला प्याराग्लाइडिङ गर्थ्यो। तर हामी अब जानुपर्ने ठाउँ चाहिँ यो डाँडा यहाँनिर हो। भाइ र म मात्रै आएको। के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। यहाँबाट भ्यू चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो। नाइट भ्यू चाहिँ बवाल देख्दो रहेछ यहाँबाट चाहिँ। मेरो विचारमा चाहिँ काठमाडौँ भ्याली पुरै मजाले देख्छ जस्तो लाग्यो, किनभने यहाँबाट अहिले दामी देखिरहेको छ। तर मान्छेहरू त्यहाँ टेन्ट चाहिँ हालिरहेछ। र साथीहरू ठाउँ चाहिँ एकदम दामी रहेछ, तर यो चाहिँ कुकुरहरूले चाहिँ यहाँ धेरै फोहोर गरेको रहेछ। यहाँ डाँडा यस्तो बनाइदिएको रहेछ यिनीहरूले। यस्तो छ ताल मान्छेहरूको, अनि के भन्नु, यस्तो राम्रो ठाउँलाई हेर्दा आमामामा। ल हेर्नु यहाँ फोहोरै फोहोर बिचमा गरेको छ कुकुरहरूले। तर ठाउँ के अरे सिन चाहिँ बवाल देखिँदो रहेछ यहाँबाट। चाप खर्क भन्दो रहेछ यो ठाउँलाई। तर म पहिला पनि आएको थिएँ क्या यो यहाँ ठाउँमा चाहिँ मजाले देखिन्छ, बेलुका झन् दामी देख्छ। ल हामी चाहिँ अब यहाँ टेन्ट राख्दैछौँ। स्पट चाहिँ हाम्रो यहाँ भयो। त्यहाँ चाहिँ अलि धेरै नै फोहोर भयो त्यहाँतिर चाहिँ, तर हामी चाहिँ यहाँ राख्दैछौँ। अब अलिक सफा रहेछ यो ठाउँ चाहिँ। ठाउँ त ठिक हो, तर अलिक धेरै फोहोर भयो यहाँ चाहिँ। बियरको बोतलहरू डेन्जर फुटाएर राखिरहेको छ यहाँतिर। ल अब हाम्रो फाइनली टेन्ट पनि हामीले हालिसक्यौँ यहाँ। अहिले अघि चाहिँ फेरि हाम्रो के भयो भने उताबाट यो रड चाहिँ हामीले ल्याउन बिर्सेछ क्या, उताबाट उहाँको एउटा भाइले दिन बिर्सेछ। त्यहाँ फेरि तल गएर चाहिँ फेरि अनि हामीले रड लिएर आयौँ। झन् नत्र हाम्रो आज बिजोगै हुन्थ्यो। अब यहाँ सनसेट पनि हुँदैछ अहिले एकछिनमा। ल साथीहरू अब हामी चाहिँ यहाँ दाउरा खोज्नलाई हिँड्यौँ। अब दाउरा चाहिँ पाउनु चाहिँ हो कि होइन? आऊ भाइ, दाउरा खोजेर ल्याउनु पहिला, त्यो भित्रै राख्दै थियो। ल अब हामी चाहिँ दाउरातिर लाग्यौँ। भाइहरूले पुरै दाउरा लिइसकेको छ, कहाँनिर खोज्ने अब। मजाले टेन्ट हालिरहेको छ भाइहरूको। यो चाहिँ तपाईँको पछाडिपट्टि साइडको भ्यू हो। यो चाहिँ अगाडिको चाहिँ ठ्याक्कै हाम्रो काठमाडौँ भ्याली पुरै यहाँबाट देखिन्छ। यो चाहिँ हाम्रो लाकुरीको पछाडि फेसपट्टिको चाहिँ यो देखेको भ्यू चाहिँ हो। यो चाहिँ यहाँ चाहिँ राम्रो चाहिँ एकदम राम्रो छ। एउटा अलि नराम्रो लागेको चिज भनेको चाहिँ हाम्रो यो पुरै फोहोरहरू एकदम धेरै नै, यो एकदमै यो अलि समितिले नै यो गर्न रुचाएन। यस्तो राम्रो ठाउँ छ। सनसेट। र दाउरा पनि बिस्तारै बिस्तारै बटुल्यो हामीले, तर खासै धेरै दाउरा चाहिँ पाएन। यतिले पनि अब चित्त बुझाउनु पर्ने हुन्छ। भाइ चाहिँ उता तल खोज्न गइरहेछ, मैले चाहिँ खोजेँ यति पुग्छ यतिले नि। बिस्तारै राति हुँदैछ। अब यता यस्तो दामी देखिरहेको छ भ्यू हेर्नु है त, सही देखिँदैछ। म धेरै अगाडि आएको थिएँ यहाँ, यस्तो यहाँ माथि चाहिँ आउँदा आएको थिएँ, तर त्यस्तो बिना चाहिँ हेरेको थिएन क्या मैले, बिर्सी पनि सकेको थिएँ कस्तो छ भ्यू भनेर। ल अब हामी चाहिँ अब एकछिन आगो बाल्ने तर्खरमा हुन्छौँ, के यस्तो हुन्छ। खासै यस्तो भ्लग चाहिँ धेरै लामो खाले चाहिँ हुँदैन होला। त्यस यो ठाउँ चाहिँ दामी छ, मैले ठाउँ नाम बिर्सेछु। यस मजाको छ नेचर, हेर्नु न मेरो पछाडि टक्क मजाको। मेरो पछाडि चाहिँ पुरै यो यता चाहिँ जङ्गलै जङ्गल छ। यो चाहिँ हामीले यो पछाडि देख्नु भएको छ यो फुलचोकी डाँडा हो। यो चाहिँ यो फुलचोकी डाँडाबाट त्यो साइडको डाँडा रहेछ यो। त्यो चाहिँ तलपट्टि चाहिँ हाम्रो यो पुरै खोचे गोदावरी हो। गोदावरीको तपाईँ त पिकनिक स्पटबाट माथि उकालो लाग्न मिल्ने बाटो सिधै यहाँ आइपुग्छ। नत्र तपाईँ चाहिँ उता के भन्छ लाकुरीबाट चाहिँ तपाईँहरूले सिधै गएर फेरि राइट लिएर यता आउनुभयो भने ठ्याक्कै आइपुग्छ यो ठाउँ चाहिँ। ल हाम्रो पनि आगो बलिछ, अब आनन्दले आगो तापिन्छ। ल कान्छा भाइले आगो बाल्नुभयो यहाँ। ल साथीहरू, अब म चाहिँ आगो ताप्दैछु। भाइले अब त्यहाँ बिस्तारै मिलाउने तर्खरमा छ। ल यहाँ आगो बल्यो। के चाहिँ त्यहाँ पो रहेछ मेरो रुमाल यार, मैले उहिलेदेखि खोजेको। ल नखोजेर म एउटा त्यही रुमाल लिएर मात्रै हिँडिरहेको छु। फाइनली रुमाल पनि भेटियो। रुमाल यहीँ आएर भेटिने ल्याएर रहेछ, यहीँ भेटियो। ल दामी छ। ल हेर्नुहोस् यहाँ आगोमा आगो लङ्गल हाल्दैछु म यहाँ।
स्पिकर चार्जर पनि छैन फेरि यहाँ।
मैले ल्याएको त्यो त अघि न त्यसो मिलेन नि त नि। त्यही नै आनन्दले बसिन्छ, आगो तापिन्छ, अब बेलुकाको नाइट भ्यूलाई हेरेर रमाइलो गरिन्छ। अब त्यही नै हो, त्यसको लागि नै आएको हामी। बिर्सेर भाइ नाम के अरे, के खर्का के अरे, खर्का चाहिँ खर्क हो, खै के खर्क बिर्सेन म यहाँ थम्बनेलमा राख्नेछु सोधेर त्यहाँ तल। मैले बिर्सिहालेँ कि फेरि नामै। यस्तो छ यहाँ क्याम्पिङ हाल्नुको लागि एकदम बेस्ट ठाउँ रहेछ यहाँ चाहिँ। तर अलिकति तपाईँको कस्तो भने यहाँ चाहिँ अलिक फोहोर डेन्जर गरेर डेन्जर झन् डेन्जर फोहोर छ यहाँ। आउने बित्तिकै म त फोहोर देखेर तर्सिरहेको, भ्यू हेर्नुको सट्टा फोहोर हेर्नु थालेको हामी त। लास्ट फोहोर गरेर चाहिँ यहाँ चाहिँ अब यस्तो समितिले राम्रोसँग फोहोर्सहरू गरेर के अरे फाल्न नदिँदा डस्टबिन सस्टबिन बनाएर फोहोर हाल्नेलाई जरिवाना टाइपको गरायो भने मात्रै राम्रो, नत्र फोहोर तपाईँको यहाँ 2-3 ट्रक त निस्किन्छ यहाँबाट फोहोर त पुरै बियरको, फेरि बियरै बियर सबै। ल अब हामी चाहिँ ससेज पकाउँदैछौँ। खासै अरू त्यो आइटमहरू चाहिँ ल्याएको छैन हामीले। यो यहाँ बनाएको चना आलुहरू, यहाँ ससेज ल्याएको छु, त्यहाँदेखि फुरन्दारहरू, चाउचाउहरू अनि टुना फिसहरू, यहाँ मलाई स्प्राइट, हाम्रो भाइले चाहिँ नरिवल पानी ल्याएको छ रातो खाले। हावा चाहिँ एकदम मिठो आउँदो रहेछ यहाँ। बेलुका धेरै जाडो हुन्छ मलाई थाहा भइसक्यो, तर केही छैन, हामीले पुरै प्रिपेयर भएर आएको छौँ हामी चाहिँ। त्यस्तो जाडो तर सल्लाहको रुख भएर होला त्यो हावाले गरेर पनि पुरै साउन्ड वाइँ वाइँ गर्दै आइरहेछ क्या। ल मैले चाहिँ अझ पनि आकाश कस्तो पछाडि हेर्नु त साथीहरू, आमा कस्तो दामी देखेको छ झन् अहिले नि। मेरो लाइटले चाहिँ उ भयो सर।
त्यसलाई कसरी हाल्ने? आधी आधी हालौँ है।
अब हामी ससेज पकाउँदैछौँ, पछाडि भ्यू देखेर झन् दामी लाग्यो मलाई हेर्नु त। सही ल आफा आफा ओहो ल ससेज ए भ्यूले लोभ आयो क्या मलाई। ल कस्तो दामी देखिरहेछ भ्यू हो नि। ए आकाश ओहो सही देखेछ आकाश त झन् भाइ, हेर न कै देखेँ कस्तो के के यो त कपासहरू जस्तो है। नाइट भ्यू चाहिँ यस्तो छ हाम्रो यहाँ। ल हाम्रो भाइले कोक खाँदैछ यहाँ, नरिवल कोक। मेरो चाहिँ स्प्राइट यता छ।
नरिवल खोप अनि यहाँ रातो खोप हो।
के कोक? ए रातो कोक। मेरो यहाँ स्प्राइट छ। योपालि त धेरै खाइयो त्यो चिसो अब नखाने भोलिदेखि। ल हाम्रो चाहिँ यहाँ छ चुलो। आजको लागि हाम्रो किचन जे भए पनि यही नै हो छ। राम्रो यहाँनिर छ चना आलुहरू सबै छ यहाँ। टेन्ट यता छ, यहाँ माथि यहाँ के के छ के के छ यहाँ त चराचुरुङ्गीहरू, बाहिरको टेन्ट उता छ हो र।
अन्त छ भित्र के के छ अघि मेरो ग्लास लाग्यो।
यस्तो चाहिँ देखिन्छ यहाँबाट अब हाम्रो टेन्टको स्पटबाट चाहिँ। हाम्रो पूर्ण भाइलाई पनि धेरै धेरै धन्यवाद। मेरो पछाडि हेर्नु त अझ पनि दामी नै छ भ्यू। ल मेरो अनुहार नदेखि नै भ्यू चाहिँ देखिरहेको छ यहाँ।
सँगसँगै के खाने हो?
चना
यो पिनट त के खाने है?
लिएर आउन थोरै।
यस्तो खतरा देखिरहेको छ।
यस्तो छ है भन्नु।
खाऊ त, ठ्याक्कमा खिचिदिन्छु। हल्का लाग्यो यता राख। यस आनन्द छ यहाँ चाहिँ। अलिक चाहिँ यहाँ बाहिर टोली आएर चाहिँ यहाँ गीत बजाएर यहाँ झ्याउ लाग्दो पार्छ अरे, अलि आनन्द भइरहेछ। अनि फेरि आइहाल्छ यिनीहरू कहाँ खाना खान गएको छ।
टेलिङ गएर सिक्नु गएँ।
ठिकै छ, रमाइलो गर्ने त उनीहरूको नि जमाना छ, हाम्रो नि जमाना थियो। तर अहिले चिल टाइपको लाग्ने क्या, अहिले त चिलमै बस्नु जस्तो लाग्छ। यस मजाको छ ठाउँ यहाँ बेलुकाको लागि नि हो। अब हाम्रो त्यही हो, ससेज त्यही पाक्दैछ। अनि त्यसपछि हामी आनन्दले अब एकछिन मजाले गफसफ गर्नेछौँ, खानेछौँ। अनि त्यसपछि एक हाम्रो बेडले अब एकछिनमा कुर बोलाउँछ। भोलि बिहानको आनन्दले खाजा खाएर हामी जानेछौँ घरतिर। न्यानो स्याल उल्फ हाम्रो साथी आइज, सेतो उल्फ आइज आइज।
फेन्टा खाने हो दाइ?
हजुर अनि ठिकै छ, म अहिले एकछिनमा खान्छु, म अहिले एकदम चिसो हान्नु आएको छु है।
सम्झिना त्यस्तो
हाम्रो भाइहरूको यता चाहिँ दह्रो रमाइलो भइरहेछ, निन्द्रा लागेन
कुटुम्ब भनेको दाइ आनीको छोरीहरू होइन? अँ हो दाइ। है अँ फिक्स त्यही हो त्यही हो।
अनि खासै।
अलि लिन मिल्नेहरू के? कुटुम्ब भनेको जस्तो कि हामी सम्धि सम्धिनी सोधी सोधिनी।
ल हाम्रो भाइहरू यहीँको हुनुहुँदो रहेछ, टक्क भाइहरूसँग रमाइलो गर्दै बसिन्छ। अब
आऊ यता ओए,
यता आऊ, यता आऊ, यता आऊ न यार।
वाला वाला काम
भाइहरू धेरै रमाइलो हुनुहुँदो रहेछ। केही देखेन मैले। सिधै लाइट। ल साथीहरू, म चाहिँ सुतेको यहाँ टेन्ट हाम्रो यस्तो छ भित्र, सबै खानेकुराहरू यता। म चाहिँ यहाँ अब भोलि बिहानको मर्निङ भ्यू हेरौँला हामी सबजना मिलेर। अब अहिले चाहिँ म सुतेको ठ्याक्क कति 9:30 भएछ, ए 10:30 बज्न लागिसकेको छ। ल अब सबैजनालाई गुड नाइट, भोलि बिहानको भ्यू हेरौँला सबैजना मिलेर है त। निन्द्रा नै आँखामा आइसक्यो डेन्जर। शुभ प्रभाव सब नेपालीहरूमा। र अहिले चाहिँ भर्खर निन्द्रा एकदम चार्जमा छु, निन्द्राको चार्जमा। बिहान त्यस्तो खासै अहिले चाहिँ त्यस्तो देखेको छैन, अहिले एकछिनमा सनराइज हुन बाँकी नै छ, तर बिहान त्यस्तो देखिन्छ अलिकति। सर यहाँबाट यस्तो देखिन्छ बिहान चाहिँ। मेरो स्वर चाहिँ पुरै त्यहाँ टन्सिल बढेर गाह्रो भइरहेछ। यहाँ चाहिँ बिस्तारै सनराइज हुन्छ यता पछाडिबाट, त्यो बादलले चाहिँ छेकिरहेछ अलिकति। र अहिले एकछिनपछि अब अलिकति भएपछि आउनेछु म फेरि, धेरै होइन 10-15 मिनट लाग्ला। घाँटी र टाउको चाहिँ क्याप्पै पार्यो हिजोको जाडोले। यहाँ चाहिँ हाम्रो एउटा टेन्ट, यहाँ दुइटा, यहाँ लागेको थियो भाइहरूले। हिजो बेलुका कुकुर झगडा गर्दा टेन्टै च्यातिदिएको यिनीहरूको, यहाँनिर थियो। अनि राति नै गयो उनीहरू घर, कुसुन्तीको रहेछ भाइहरू चाहिँ। अनि यहाँ छ एउटा, अनि हाम्रो यतानिर चाहिँ दुइटा टेन्ट लाग्छ यहाँ चाहिँ। हाम्रो मार्बल डाँडो चाहिँ ठ्याक्क अगाडिपट्टि नै देखिँदो रहेछ। हिजो याद त गरेको थिएँ, यहाँ खुइलेको अलिकति। अनि यसको माथि भयो यहाँ ठ्याक्क फुलचोकी डाँडा, यहाँनिर बाटो ऊ यो देख्नु भएको छ नि अगाडिको, यो बाटोबाट चाहिँ जाने रहेछ फुलचोकी डाँडा, ठ्याक्क आधी घन्टामा पुग्छ। ऊ त्यो के भन्छ हौ त्यसलाई भाइ, हेर त, ऊ त्यो बाँदर जस्तो रहेछ दुइटा सानो सानो, ऊ के भन्छ त्यसलाई? अँ रेड पान्डा जस्तो लाग्यो क्या दुइटा। ऊ भ्यू देखिने क्रम बढ्दैछ। यताबाट घाम आउँदैछ यता साइडबाट। यो चाहिँ त्यो मेरो बाइक भयो, सबले ठ्याक्कै स्ट्यान्डमा राखेको छ बाइक चाहिँ। ल यस्तो देखिन्छ यहाँ चाहिँ। यो चाहिँ अब यहाँ चाँडै नै प्याराग्लाइडिङ चाहिँ सुरु हुँदैछ अरे, पहिला नै भएको थियो 10 वर्ष अगाडि, अब चाहिँ हुँदैछ भन्ने थियो। यो चाहिँ एउटा अङ्कलले। ल साथीहरू, अब हामी चाहिँ लागेको ब्याग प्याक पनि भइसक्यो, अब टेन्ट खोल्नुपर्ने हुन्छ हामीले। ब्याग प्याक गऱ्यौँ, अब लाग्छौँ घरतिर। अब त्यहाँ अहिले एकछिन भ्यू आयो भने एकछिन देखाउँछु, अनि त्यसो हामी चाहिँ लाग्नेछौँ घरतिर। आज हामी चाहिँ गोदावरी आइपुग्यौँ, अब घरतिर लाग्नेछौँ। हाम्रो आजको लागि भिडियो यति नै थियो र त्यो आज गएको ठाउँको नाम चाहिँ अहिले पनि मैले बिर्सेँ, म चाहिँ थम्बनेलमा राखिदिनेछु। जस अब गोदावरीबाट यहाँबाट पिकनिक स्पोटबाट पनि जान मिल्यो तपाईँको, अनि लाकुरीबाट जान पनि मिल्यो। मेन चाहिँ अब सजिलो भनेको यता नजिक ठाउँ भयो, यताउति छ भने चाहिँ तपाईँको यहीँ गोदावरीबाट जानु नै नजिक हुनेछ। त्यही भएर आजको लागि भिडियो यति नै थियो। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। हस्त, जय नेपाल।